जय श्री राधेश्याम। समादरणीय भक्त सज्जन महानुभाव, यहाँहरू सबैलाई धर्मदीप युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म दिनेश दाहाल। यहाँहरूलाई आज विशेष यस फागुन महिनाको फाल्गुन शुक्ल एकादशी, जसलाई चाहिँ आमलकी एकादशी भनेर चिनिन्छ, जुन अमलाको महत्त्व वर्णन गर्नेवाला आमलकी एकादशीको तिथि मिति कहिले रहेको छ, कति बजेसम्म आमलकी एकादशीको तिथि रहेको छ र साथसाथै यस दिन भगवान नारायणलाई कुन नामले पुकारेर पूजा गर्ने, आमलकी एकादशीमा भगवान नारायणलाई के नामले पुकारिन्छ, यसको विधि महिमा महात्म्य सम्पूर्ण कुराको जानकारीमूलक भिडियो श्रृङ्खला एकादशी व्रतविधि लिएर आएको छु। अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्दै भन्दै भिडियो प्रारम्भ गर्न चाहन्छु तिथिमितिबाट। त्योभन्दा पहिले यहाँहरू सबैलाई आमलकी एकादशीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। भगवती एकादशीको भगवान नारायणको कृपाले यहाँहरूको जीवन सुन्दर सुमधुर जीवनयापन होस् भन्ने मङ्गल शुभेच्छा शुभभावना व्यक्त गर्दै गर्दै आउनुहोस् भिडियो प्रारम्भ गरौँ। विक्रम सम्वत 2082 साल फागुन महिनाको 15 गते शुक्रबारको परम पवित्र दिनमा हामीलाई एकादशी तिथि पर्न गएको छ। अङ्ग्रेजी समयअनुसार 2026 फेब्रुअरी 27 तारिकको दिनमा चाहिँ आमलकी एकादशी पर्न गएको छ। यस दिन चाहिँ हामीलाई एकादशी तिथि चाहिँ 39 घडी 40 पला प्राप्त भएको छ। अर्थात् रातिको 15 गते राति 10 बजेर 25 मिनटसम्म हामीलाई एकादशी तिथि छ। दिनैभरि हामीलाई एकादशी तिथि प्राप्त हुनुभएको छ। अत्यन्त परम संयोग हामीलाई सुन्दर अवस्था मिल्न गएको छ। कुनै एकादशी आदिमा के हुन्छ भनेर भन्दाखेरि आधी दिनमा एकादशी सकिन्छ, कुनै दिनमा आधीबाट एकादशी सुरु हुन्छ र भोलिपल्ट द्वादशी पनि एकादशी छुन्छ। त्यसै कारणले गर्दाखेरि यस दिन चाहिँ अत्यन्त सुन्दर संयोग हामीलाई पर्न गएको छ। यो कुरो मैले यहाँलाई जानकारी दिएँ। अब फागुन शुक्ल एकादशी भन्न चिनिन्छ, आमलकी एकादशी भन्न चिनिन्छ। नामै आमलकी भनेको अमलाको उपासना गर्ने, अमलाको पूजा गर्ने, अमलामा नै भगवान विष्णुको पूजा गर्ने भएको कारणले गर्दा यस एकादशीले आमलकी एकादशी भन्न चिनियो। अमलालाई संस्कृतमा धात्री पनि भनिन्छ। धात्री भनेको अमला, त्यसै कारणले गर्दा अमलाको, तुलसीको ठुलो महत्त्व रहेको छ। भगवान नारायणलाई प्रसन्न बनाउनेवाला वस्तु हुन् अमला, तुलसी, गौ, यस्ता प्रकारका वस्तु भगवान नारायणलाई प्रसन्न दिने भएको कारणले गर्दाखेरि यस एकादशीमा अमलाको वृक्षलाई पूजा गर्दा, अमलाको वृक्षको फेदमा बसेर जप गर्दाखेरि, कीर्तन गर्दाखेरि, भगवान नारायणको पूजा गर्दाखेरि अत्याधिक हामीले फल प्राप्त गर्न सक्दछौँ भनेर वर्णन गरिएको छ। अब यस दिन गर्नुपर्ने काम कर्तव्य हामीले अगाडि पनि बताउँदै आएको छौँ। यसमा विशेष गर्नुपर्ने कर्म एउटा नयाँ छ, हजुरलाई मैले त्यो सबै बताउँदैछु। सर्वप्रथम त दशमीकै दिनदेखि यहाँहरूले रात्रिकालीनमा भोजन गर्नु भएन, किनकि अघिल्लै दिनबाट एकादशी सुरु भइसकेका हुन्छन्। त्यसै कारणले गर्दाखेरि रात्रिमा भोजन नगर्नु दशमीको दिन 14 गते र 15 गते दिन प्रातःकालमा ब्रह्म मुहुर्तमै उठ्नुहोला। ब्रह्म मुहुर्त भनेको सूर्य उदय हुनुभन्दा 2-4 घन्टा अगाडिको समयलाई अहिले चाहिँ ब्रह्म मुहुर्त भन्न चिनिन्छ। ब्रह्म मुहुर्तमै उठ्नुहोला। त्यसपछि यहाँहरूले अब स्नान गर्नु, सम्भव भए तीर्थमा, नभए भने घरमै भए पनि तीर्थलाई कल्पना गर्दै गर्दै भगवानको स्मरण गर्दै स्नान गर्नु। स्नान गरिसकेपछि सेता पहेँला राता सुन्दर प्रकारका वस्त्र आदि धारण गरेर अब यदि हजुरको घर नजिकै अमलाको फेद नजिकै भेटिन्छ भनेदेखि घर नजिकै अमलाको फेद मुनि गएर दीप कलश गणेश भगवानको पूजा गर्नुपर्छ यस दिन। अनि त्यहाँनिर भगवान नारायणको पूजा गर्न सके राम्रो। अब हामीले अमला भेटिएन भनेदेखि पूजा कोठामै भए पनि यहाँहरूले यस्तो प्रकारले भगवान नारायणको पूजा गर्न सक्नुहुन्छ। पूजा के के गर्ने भनेर भन्दाखेरि सुरुमा हातमा कुश जल तिल जौ लिएर सङ्कल्प गर्ने। हजुरको आफ्नो गोत्र भने म फलानु गोत्रमा उत्पन्न भएको फलानु नाम गरेको व्यक्ति आज यस फागुन महिनाको शुक्ल पक्षको एकादशी, जसलाई चाहिँ आमलकी एकादशी भन्दछन्, यस एकादशीको श्रद्धापूर्वक भक्तिपूर्वक जाने अनुसारले व्रत उपासना र पूजा आराधना गर्दैछु हे भगवान भनेर भगवानको यस्तो प्रकारले सङ्कल्प गर्नु, म यो काम गर्दैछु भनेर सङ्कल्प गर्ने। अनि त्यसपछि सर्वप्रथम दीप नारायण भगवानको पूजा गर्ने, कलशको पूजा गर्ने अनि गणेशजीको पूजा गर्ने। त्यसपछि दीप कलश गणेशभन्दा अगाडिपट्टि एउटा सुन्दर प्रकारको कलश स्थापना गर्ने।
त्यसभित्र सर्वौषधि राख्ने, चन्दन राख्ने, तिल जौ चन्दन अक्षता फुल दुबो पञ्चपल्लव आदि राख्ने, कलशलाई चन्दन लगाइदिने, सुगन्धित चन्दन वस्त्र लगाइदिने। त्यसपछि कलशको माथि भगवान नारायणको प्रतिमा राख्ने, भएदेखि सुन चाँदी आदिका प्रतिमा राख्ने, र ती नभए अब भगवानका मूर्ति छ भने लक्ष्मीनारायणका, राधाकृष्णका, सीतारामका छन् भने मूर्ति राख्ने। ती नभए पनि जुन शालग्राम भनेर हामी सबैलाई थाहा छ, शालग्रामलाई चाहिँ कलशको माथि थाली राखेर भगवान शालग्रामलाई राख्ने। अब शालग्राम पनि घरमा पर्याप्त छैन भनेदेखि एउटा कोइन पैसा, सिक्का पैसालाई चाहिँ यो चाहिँ मेरो नारायणका स्वरूपमा है भनेर कल्पना गरेर राख्नु। अनि त्यसपछि स्नान गराउनु, त्यहाँ पाद्य जल अर्घ सबै थोकले स्नान गराउने। त्यसपछि दुध दही घिउ मह चिनी सक्खर खुदो पञ्चामृत आदि स्नान गराउने। त्यसपछि भगवानलाई पुष्पात बाँध्ने, तिलक लगाइदिने। तिलक लगाएपछि अनि त्यो सुन्दर प्रकारले वस्त्र आदि राखिदिने, अनि भगवानको श्रृङ्गार गर्ने, अर्चना गर्ने, तुलसी पत्र आदि चढाउने, भगवानको जय जयकार लगाउने, धूप बत्ती गर्ने, नैवेद्य टक्र्याउने, आरती पुष्पाञ्जली यस्तो प्रकारको कर्म यहाँले गर्न सक्दछौँ। अब एउटा अर्को विशेष कुरो, यो पूजा कोठामा गर्नुभयो यो विधिले गर्ने। अब अमलाको फेदमा गर्नुभएको छ भने पनि यसै विधिले गर्ने। विशेष प्रकारले यस दिन अर्घ प्रदान गर्नु, भगवान नारायणलाई र अमलालाई यानि कि धात्रीलाई अर्घ प्रदान गर्दाखेरि पनि हामीले अत्याधिक फल प्राप्त गर्न सक्दछौँ। अर्घ तयार बनाउने, अर्घमा एउटा फल राख्ने, कुशको टुक्रो राख्ने, तिल जौ चन्दन अक्षता सरसुँ आदि दुबो राख्ने, फुल राख्ने। त्यसपछि त्यो अर्घ उठाएर सर्वप्रथम चाहिँ अमलाको फेदमा अमलालाई चाहिँ भगवान विष्णुको स्वरूपमा कल्पना गरेर अमलालाई अर्घ दिने। त्यो अमला पर्याप्त छैन, अमला भेटिएनन् भनेदेखि यहाँहरूले तुलसाको मोठमा नै अमलाको कल्पना गरेर अर्घ दिन सक्नु, नभए अन्य पुरै वृक्षको फेदमा भए पनि अर्घ दिनुहुन। किन अमला छैनन्, छन् भनेदेखि अमला कल्पना गरेर सम्झेर भए पनि अर्घ प्रदान गर्नु। त्यसपछि भगवान नारायणको पूजा आराधना सके भगवान नारायणले अर्घ प्रदान गर्नुपर्दछ। अमलालाई अर्घ प्रदान गर्दाखेरि भन्ने मन्त्र यहाँलाई मैले सिकाइदिन्छु है, सजिलो छ, यहाँहरूले भन्न पनि सक्नुहुन्छ, नभएदेखि त्यतिखेर यही मन्त्र सुन्दै सुन्दै अर्घ दिए पनि हुँदछ। म भनिदिन्छु। धात्री धात्री समुद्भूते सर्वपातकनाशिनी आमलकी नमस्तुभ्यं गृहाणार्घोदकं मम। हे धात्री भने कि अमला, हे अमला हजुर चाहिँ भगवान नारायणबाट उत्पन्न हुनुभएको कारणले गर्दाखेरि सर्वपातक नाशिनी, सबै प्रकारको पापलाई नाश गर्ने भएको कारणले गर्दा हे आमलकी हजुरलाई नमस्कार छ, मैले दिएको अर्घलाई यहाँले ग्रहण गर्नुहोला भन्दै आमलकीले अर्घ प्रदान। जानेले यो मन्त्र भनौँ, नजानेले यत्तिकै भन्दा पनि हे अमला भगवती भगवान नारायणको अङ्गबाट उत्पन्न हुनुभएको हजुरलाई अर्घ प्रदान गर्दैछु भने अर्घ दिँदाखेरि पनि हुँदछ। यस्तो प्रकारले यहाँहरूले कर्म गर्न सक्नुहुनेछ। यस आमलकी एकादशीको जसले व्रत उपासना गर्दछ भने हामीले यो कथा महात्म्य सुन्न सक्छौँ। एकजना व्याधा जो चाहिँ पशु पक्षीलाई वध गरेर प्रतिदिन मासु भक्षण गर्नेवाला त्यो व्याधाले पनि यस आमलकी एकादशीको अन्जानमा व्रत बस्यो। रात्रिकालीनमा अरूले गरेको व्रत हेर्यो, देख्यो, रात्रिमा भगवान नारायणको पूजा गरेको झलमल दीप आदि बलेको यस्तो प्रकारको कर्म देख्यो र ऊ अत्यन्त प्रसन्न हुनुभयो। रातभरि उसले त्यसै प्रकारले अन्जानमा अरूले पूजा गरेको हेरेर बस्दाखेरि पनि ऊ चाहिँ मरेपछि श्रेष्ठ एउटा अत्यन्त चक्रवर्ती राजा बनेर जन्म लिन पायो। व्याधा ऊ ताकि नरकमा जानुपर्ने व्यक्ति हो र पनि उसले नरक यात्रा भोग्नु पर्न। व्याधा आदिले पनि अति सुन्दर प्रकारको शरीर प्राप्त गर्नेवाला, व्याधा आदिको पनि अधोगति नहुनेवाला यस्तो प्रकारको सुन्दर प्रकारको व्रत रहेको, जसलाई चाहिँ आमलकी व्रत भन्न बस्दछौँ। हामीले यस व्रत उपासनाले गर्दाखेरि पक्कै पनि हाम्रो पनि सुन्दर प्रकारको फल हामीले पनि प्राप्त गर्न सक्दछौँ। यस्तो प्रकारले यहाँले कर्म गर्न सक्नुहुनेछ। आमलकी एकादशीमा यी आदि कर्म गरेर यहाँले अगाडि बढ्न पनि सक्नुहुनेछ। अमलाको ठुलो महत्त्व रहेको छ। अमला औषधि पनि हो। भगवान नारायणलाई यस दिन अमलाका पत्ता, अमलाका दान अर्पण गर्न सके अत्याधिक राम्रो पनि हुँदछ। यस्तो प्रकार अब यस दिन आमलकी एकादशीमा यहाँहरूले अन्न खानु भएन, अभक्ष्य कुरोलाई खानु भएन, लसुन प्याज माछा मासु मदिरा यस्ता प्रकारका वस्तुबाट टाढा रहनु पर्यो, सात्विक भोजन गर्नु पर्यो। अब नसकेको अवस्थामा फल दुध आदि खाएर पनि यहाँले व्रत उपासना गर्न सक्नुहुनेछ। त्यसै कारणले गर्दाखेरि हामीले फल पनि प्राप्त गर्न सक्दछौँ। अब व्याधाको पनि उद्धार भयो।
जसले चाहिँ जीवनमा कहिले पनि सत्कर्म नगरेको व्याधाको पनि उद्धार हुँदछ। यस्तो दिव्य एकादशी छ जुन हामीले त सत्कर्म गरिरहेका छौँ, हामीले त प्रेमपूर्वक श्रद्धापूर्वक एकादशीको व्रत बसेको छौँ भने हाम्रो पनि अवश्य पनि उद्धार हुनेछ। यस्तो प्रकारले यहाँहरूले प्रेमपूर्वक अगाडि गरेका विधि अनुसारले व्रत उपासना गर्दै गर्दै जानुहोला भन्ने सुन्दर शुभेच्छा यहाँहरूलाई व्यक्त गर्दै गर्दै यदि यो व्रत बस्नेवाला व्यक्तिले कस्तो प्रकारको फल पाउँदछ भनेर बताउनु भएको छ। तस्मादामलकी राजन ये कुर्वन्ति नरोत्तमा ये याति वैष्णवाम लोकम नात्र कार्य विचारणम भन्नुहुन्छ। जसले चाहिँ यस आमलकी एकादशीको व्रत बस्छ, हे राजन, ये कुर्वन्ति नरोत्तम, जसले व्रत गर्छ भने ती नरहरू चाहिँ नरहरूमा उत्तम हो। नर भनेको मानिस, मानिसहरू सर्व उत्तम हुन्छन् जसले चाहिँ यो एकादशी व्रत बस्यो। ते यान्ति वैष्णवाम लोकम नात्र कार्य विचारणम, तिनीहरू चाहिँ मरेपछि के हुन्छ भने भगवान विष्णुले प्राप्त, भगवान विष्णुका भक्तले प्राप्त गर्नेवाला लोक वैष्णव लोकमा त्यो व्यक्ति पुग्दछ, वैष्णव लोकमा त्यो व्यक्ति पुग्दछ भने यस्तो प्रकारले बताउनु। नात्र कार्य विचार, यसमा कुनै प्रकारको विचार गर्नु, सन्देह गर्नु, व्रत त बसेँ अब म भगवानको धाम जान्छु जाँदिनँ भनेर कुनै प्रकारको शङ्का गर्नु पर्दैन। स्वतस्फूर्त रूपमा हामी भगवानको कृपाले गर्दाखेरि भगवान विष्णुको लोक यानि कि वैकुण्ठमा हामी जान प्राप्त गर्न सक्दछौँ भनेर बताइयो। यति धेरै फल प्रदान गर्नेवाला एकादशी छन्। अब माता दिदीबहिनी आदिलाई अब महिनावारी भयो के गर्ने भनेर भन्दाखेरि यदि 5 दिन पुरा भएको छ भने यहाँले स्नान गरेर भए पनि अब पूजा आराधना गर्न मिल्दछ। यदि 5 दिन पुरा भएको छैन भने यहाँले स्नान गरेर ठाडो व्रत बस्नुहोला। घरका अरू कुनै सदस्यलाई घरको पूजा आराधना आदि गर्न लगाउनु होला। यस्तो प्रकारले अर्को कुरो बताइदिउँ, जागरण बस्न सक्नेले अत्याधिक राम्रो, नसके पनि एकादशीको दिनभरि र रातभरि झलल पूजा कोठामा, मन्दिरमा, अमलाको फेदमा, तुलसीको मोठमा बल्ने गरी दियो बालिदिनु। राति जागरण बस्न सक्नु भएन भने पनि नजिकै अमलाको वृक्ष छ भने रातभरि बल्ने गरी केहीमा दियो बालिदिनु, झलमल हुने त रातभरि। अब तुलसाको मोठमा बालिदिनु, पूजा कोठामा नजिकै मठ मन्दिर देवालय शिवालय छ भने त्यहाँ पनि गएर यस आमलकी एकादशीको दिन दियो बाल्दाखेरि अत्यन्त जस्तो प्रकारले दियो बलेर अन्धकार नाश हुन्छ, त्यसै गरी हाम्रा पनि दुःख आदि सबै सबै नाश भएर भगवानको कृपाले गर्दाखेरि हामीलाई पनि आनन्द सुख प्राप्त हुँदछ। त्यसै कारणले गर्दाखेरि यस दिन जागरण बस्न नसके पनि दीप प्रज्वलनको पनि ठुलो महत्त्व छ। तिलको तेलमा भए अझ घिउमा बाल्न सके अति राम्रो। यस्तो प्रकारले दीप आदि पनि बाल्नुहोला। जागरण बस्न सके अत्याधिक झनै हामीले फल प्राप्त गर्न सक्छ। यस्तो प्रकारले हजुर सबैलाई थाहा छ, मैले सामान्य कुरा यहाँलाई जानकारी दिएँ, कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। मन परेमा लाइक कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला। साथसाथै यहाँहरू सबैलाई फेरि पनि आमलकी एकादशीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै गर्दै च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे।